मेरो आमालाई चिया बेच्ने भनेको छ, कुनै व्यक्तिले मेरो आमाको चिया बेचेको तस्बिर देख्नु भएको छ? मेरो बुवा सेना हुने कृषि सामग्री कम्पनी लिमिटेडमा गएर धनबहादुर थापा भनेर सर्च गर्न सक्नुहुन्छ। मेरो नेपाल प्रहरीको जाहेरीमा होइन, नेपाल प्रहरीले खुद भनेको छ अर्जुन कुमार थापा, घर भोजपुर जिल्ला, 26 वर्ष उमेर। यी सबै तपाईँको चाहिँ कति यहाँ ओलाछना दागहरू चाहिँ लगाउन खोजियो। खतरा भनेको बेलामा 17 देखि लिएर 29 खतरा भनेको बेला कञ्चनपुरमा ठुलो हाउरी गएको थियो, त्यहाँ घर भत्केको थियो। यो मलाई पश्चिमबाट पनि यो कुराहरू मलाई फोन आएर भन्नुभएको छ, देशबाट निक्लिने बित्तिकै तपाईँले भनेको पुगायो, यो कुरा मिडियाले लेखेन भन्ने कुरा आएको छ। र यो कुरामा चाहिँ कतिपय मिडियाले चाहिँ नेगेटिभ मात्रै पाटोलाई अगाडि ल्याइदिएर पोजिटिभ पाटो चाहिँ लुकाइदिएको कारणले गर्दा पनि म केही दिनसम्म सामाजिक सञ्जालबाट टाढा रहनु पऱ्यो होइन। किन यो टाइमिङ ग्रहले चाह्यो भने मान्छे ओल्टर पोल्टर हुन्छ। म चाहिँ यो फर्स्ट भनिदिन्छु हुन्छ, त्यो पछिसम्म त्यसलाई खोताल्न मिल्छ र हरेक कुरा गर्न मिल्छ। मैले यो ज्येष्ठ महिनाको लगभग भनौँ तपाईँको चाहिँ असार 10 गतेबाट असोज 10 गतेभित्रसम्मको मैले 4 महिनाभित्र विश्वभरिकै धेरै कुराहरू मैले तपाईँको चाहिँ यहाँ लिएको छु, ओगटेको छु र धेरैलाई थाहा पनि छ मैले बारेमा। जस्तै मेरो पर्साको हाउरीदेखि लिएर नेपालमा भएका म्याक्सिमम् दुर्घटनाहरूको बारेमा मैले पहिले नै अवगत गराएको थिएँ। स्वर्गीय रविन्द्र अधिकारीजीको प्लेन दुर्घटना होस् या कुनै पनि घटनाहरूलाई मैले बारम्बार विभिन्न मिडियाहरूबाट भनेको थिएँ भने चर्चित पत्रकार रवि लामिछानेको बारेमा पनि मैले आफ्नो फेसबुक पोस्टबाट जानकारी गराएको थिएँ र मैले उहाँ छुट्ने मिति समेत लेखेको थिएँ, ठ्याक्कै त्यही मितिमा छुट्नुभयो उहाँ। मैले छुट्ने मिति, उहाँको जेल पर्नुभन्दा अगाडिको मिति सबै कुरालाई मैले लेख्दाखेरि उहाँले पनि मलाई पछि भन्नुभएको छ, खुसी हुनुहुन्छ उहाँ पनि। त्यसै गरी देशका भनौँ न चर्चित व्यक्तित्वहरू, नेताहरूदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूले मसँग परामर्श लिइरहनु भएको छ र कतिपय मैले मेरो आजसम्म बोलेको केही कुराहरू चुक्यो होला, तर मेरो एउटा खास सम्पूर्ण मिडियाका साथीहरूसँग के छ भने मैले फर्स्ट अफ अल त एउटा म दुःख लागेको कुरा चाहिँ मिडियाका साथीहरूसँग के छ भने मैले भूकम्प जान्छ भन्ने हिसाबमा है, त्यो दिन तपाईँहरूले अलिक गलत सुन्नुभयो या सही सुन्नुभयो। मैले त्यहाँ खासमा के भनेको थिएँ, जेठ 17 देखि लिएर 29 खतरामा यो कुरा तपाईँको चाहिँ प्रहरी प्रतिवेदन जारी प्रहरी जाहेरीमा पनि लेखेको छ। अर्जुन छेत्रीले जेठ 17 देखि 29सम्म महाभूकम्प भनेको थिएन, जेठदेखि असोजभित्रसम्म महाभूकम्प भनेको थियो। तर त्यो बिचमा त्यति नै रेक्टरको भूकम्प नआए पनि त्योभन्दा कम रेक्टरको भूकम्प पक्कै पनि आएको छ। त्यो र त्यो आधारलाई तपाईँ मान्ने हो भने चाहिँ मेरो भविष्यवाणी नपुगेको त्यो फिल्डमा भन्न मिल्दैन है। किन जुन साथीले अर्जुन छेत्रीले भनेको पुगेन भनेर लेख्न सक्नुहुन्छ, त्यो साथीहरूले त अर्जुन छेत्रीले भनेको यति पनि भयो, महसुस त आयो भनेर लेख्न सक्नुहुन्थ्यो। त्यहाँबाट अलिकति मलाई मिडियाबाट पनि तपाईँको केही पार्टीगत मिडियाहरू हुँदो रहेछ नराम्रो, तपाईँ सबैलाई मैले भन्नु खोजेको होइन। उहाँहरूले विशेष गरी कमल पौडेलजी हुनुहुन्छ पोखराको, उहाँले मलाई खेदो खन्नुभयो, धेरै मिडियाका साथीहरूलाई फोन गरेर थर्काउनु भएको रहेछ, अर्जुन छेत्रीको बारेमा यो यो गर्यो तिमीले भन्ने कुरा पनि यो तपाईँको चाहिँ म प्रश्न पार्न चाहन्छु। र मेरो बारेमा मिडियामा धेरै चिजहरू आएको छ है, जस्तै लालीगुराँस, म नामै थोकेर भनिदिन्छु, म यसमा कुनै पनि थ्रेट भएन। लालीगुराँस दैनिकले पनि मेरो बारेमा एउटा भिडियो बनायो जहाँ तपाईँको मलाई सम्प्रेषण गर्यो कि अर्जुन छेत्रीले नक्कली ज्योतिषी हो, ठगेर खाइरहेछ भन्ने एउटा पोइन्ट पनि आएछ। अब भन्छु, एउटा व्यक्तिले ठगिरहेछ जो अर्जुन छेत्री भनेपछि मैले आफूलाई घमण्ड गरेर भनेको छैन कि प्रायः म्याक्सिमम् जिल्लाहरूमा मलाई चिन्छ भने त्यो व्यक्ति म यहाँ ठगिरहेको बेलामा कहाँ थियो त, त्यो एउटा प्रश्न उठ्छ फर्स्ट अफ अल कुरा है। उहाँ त्यो व्यक्तिले जब म ठगिरहेको तब मान्छेले रियाक्सन गर्ने, एउटा मान्छे जेलमा छ, हिरासतभित्र छ, उसलाई केही थाहा हुँदैन, ऊभित्र केही हुँदैन। मेरो आमालाई चिया बेच्ने भनेको छ, कुनै व्यक्तिले मेरो आमाको चिया बेचेको तस्बिर देख्नु भएको छ? मेरो बुवा सेना हुने कृषि सामग्री कम्पनी लिमिटेडमा गएर धनबहादुर थापा भनेर सर्च गर्न सक्नुहुन्छ। मेरो नेपाल प्रहरीको जाहेरीमा होइन, नेपाल प्रहरीले खुद भनेको छ अर्जुन कुमार थापा, घर भोजपुर जिल्ला, 26 वर्ष उमेर। यी सबै तपाईँको चाहिँ कति यहाँ ओलाछना दागहरू चाहिँ लगाउन खोजियो। पहिलो कुरा फर्स्ट अफ अल यो कुरा म पृष्ठ गर्न चाहन्छु। र मेरो मेन पोइन्ट के हो भने म यो त म भनि नै हाल्छु, म यसो भन्छु, कुनै पनि मान्छेले ज्ञान बिना त्यसै तपाईँको समुद्रमा तैरिन आउँदैन। एउटा मिडिया लाइन एउटा तपाईँको सामाजिक सञ्जाल एउटा समुद्र हो, यहाँभित्र तपाईँको धेरै ठक्कर हान्नुपर्छ। यहाँ म बिना आधार बिना प्रमाणित म यहाँ आएको होइन र म कुनै पनि मिडियाको कारण नै चर्चामा पछिल्लो समयमा आएको हो। तर त्योभन्दा अगाडि म एउटा फेसबुक लाइभमा आज तपाईँले मेरो अर्जुन छेत्रीमा सर्च गर्न सक्नुहुन्छ, त्यो फेसबुक लाइभमा 3-4 लाख भ्यू छ। एउटा मान्छेलाई 4 लाख मान्छेले हेर्नु not a joke. First of all कुरा त म यदि मैले बोलेको कुरा नपुग्ने हो भने मैले हरेक भिडियोमा सोध्ने गरेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले भनेको कुरा मिल्यो कि मिलेन भन्दा उहाँले सबैले मिल्यो भन्नुभएको छ है। त्यहाँ पनि मेरो कुरा छ। र जति पनि घटनाहरू घट्यो मैले भनेको धेरै मदन आश्रितजीको डेट नै किन नहोस्, तपाईँको भूकम्पको विषय नै किन नहोस्, रवि नेपाल आइडलदेखि लिएर धेरै मेरो भविष्यवाणी छ, मैले धेरै कुरा मिलेको छ। तपाईँको यो धेरै म यो कुरा भन्न चाहन्न। तर आजको विषयवस्तु भनेको मैले कुनै पनि भिडियोमा तपाईँको एउटा युट्युबलाई बोलाएर एउटा मिडियालाई बोलाएर मैले कसैलाई आतङ्कित बनाउन तर्साउनु खोजेको होइन, मात्र देखेको सम्भावना प्रोबाबिलिटीलाई हो हुनसक्छ, यसोलाई बस्नुहोस् भनेको हो। र अरू कुरा तपाईँले एकदम याद गर्नुहोस् कि खतरा भनेको बेलामा 17देखि लिएर 29 खतरा भनेको बेला कञ्चनपुरमा ठुलो हाउरी गएको थियो, त्यहाँ घर भत्केको थियो। यो मलाई पश्चिमबाट पनि यो कुराहरू मलाई फोन आएर भन्नुभएको छ, देशबाट निक्लिने बित्तिकै तपाईँले भनेको पुगायो, यो कुरा मिडियाले लेखेन भन्ने कुरा आएको छ। र यो कुरामा चाहिँ कतिपय मिडियाले चाहिँ नेगेटिभ मात्रै पाटोलाई अगाडि ल्याइदिएर पोजिटिभ पाटो चाहिँ लुकाइदिएको कारणले गर्दा पनि म केही दिनसम्म सामाजिक सञ्जालबाट टाढा रहनु पऱ्यो होइन। र आज मलाई धेरैले भन्नुभयो तपाईँ किन हराउनु भयो, भाग्नुभयो, डराउनु भयो। अहँ, म डराएको भए चाहिँ क्यामेरा अगाडि आएर म तपाईँको बोल्ने आँट पनि हुँदैन थियो। अनुहारमा डर हुन्छ, डरायो हुन्छ, बोल्न आवाज हकमकिन्छ क्यामेरा देखेपछि। यो मेरो छैन, म सिद्धान्तमा अडेको मान्छे हो, पढाइले गरेको मान्छे हो। तपाईँ नेपालको जुनसुकै मान्छे ल्याउनुहोस्, प्रधानमन्त्री होस् जोसुकै होस्, मेरो अगाडि आएर म फेस रिडिङ गर्छु। र यदि अर्जुन छेत्रीले कुनै मात्रै मान्छेले तपाईँको बोलेको पुगेन र ठगी खाएको भाडा हो भन्ने पुष्टि गर्दोस्, म सदाभरको लागि मिडिया जगत कि नेपालबाटै छोडेर म आउट हुन्छु होइन। र आज एउटा नर्मल मान्छे मैले 9 महिनाको सङ्घर्षले आज 2 लाखभन्दा बढी फलोवर्स फेसबुकमा कमाएको छु। न बुस्ट हानेको छु, न केही गरेको छु। ओरिजिनल मेरो फलोवर्स हजुरले हेर्न सक्नुहुन्छ। यो सबै सङ्घर्ष, मेरो सङ्घर्ष यसमा यो सङ्घर्ष हो। एउटा मान्छेले तपाईँलाई उभिएको बेलामा तपाईँको यो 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 कुरा भनेर भनेर एउटा लाइभ फेसबुक लाइभ गर्नु, यसरी क्यामेरा अगाडि आएर भन्नु भनेको अध्ययन बिना कुनै पनि कुरा सम्भव नै छैन होला। एस्ट्रोलोजीको पाटो पछि समय पछाडि परेको छ होइन। अब मेन मेरो अहिलेको टपिक्स के हो भने, साँच्ची भन्ने हो भने यो असोजदेखि लिएर मङ्सिर महिना 3 महिनाको अवधि, असोज, कार्तिक, मङ्सिर, मङ्सिर 30 गतेसम्मको अवधिलाई हामीले मान्न सक्छौँ। यो 3 महिना भनेको नेपालको कुनै ठुलो राष्ट्रिय नेतृत्व गर्ने एउटा व्यक्तिको, ठुलो व्यक्तिको निधनको एउटा योग बनिरहेको छ। यो मङ्गलको प्रभावको समय हो। मङ्गलको जब देशमा प्रभाव पर्छ, मङ्गलले आत्महत्या गर्न बाध्य बनाउन या कुनै राजनेताको मृत्यु हुने, कुनै नकारात्मक खालको सन्देशहरू बढी सम्प्रेषण हुने खालको टाइमिङ तपाईँको स्पेसली भएको कारणले गर्दाखेरि चाहिँ यो तपाईँको समय चाहिँ कुनै राजनेताको मृत्युको समय बनिरहेको छ। त्यही भएर यसमा पनि कतिपय राजनेताहरूले चाहिँ आफ्नो स्वास्थ्यप्रति अलिकति विचार गरेर अगाडि बढ्नु होला म भन्न चाहन्छु भने। त्यसपछि तपाईँहरू सबै मिडियालाई एउटा खुसीको खबर, अब मिडियाको साथीहरूले कामै काम पाउनुहुन्छ। अबको लगभग कार्तिक महिना कट्ने बित्तिकै तपाईँहरूले यति धेरै कन्ट्रोभर्सी, यति धेरै विवाद, यति धेरै तपाईँको चाहिँ गोप्य कुराहरू पाउनुहुन्छ कि मिडिया रात दिन तातिन्छ पनि मैले आज भनिदिएँ। तपाईँलाई खुसीको सरप्राइज पनि जस्तो पनि भयो। एक वर्ष मिडिया जगत मजाले तातिन्छ, तपाईँ ढुक्क भएर बस्नुहोस्। अब हरेक तपाईँको चाहिँ सोसल मिडियामा गरेको गल्तीहरू, जो जो चाहिँ सोसल मिडियामा गल्ती गर्नुभएको छ, भिडियो खिच्नु भएको छ, पोर्न भिडियो बनाउनु भएको छ, कुनै वेबसाइटलाई प्रयोग गरेर र तपाईँको नङ्गित फोटो राख्नु भएको छ भने बी सेफ है। मैले फर्स्ट, किन यो टाइमिङ ग्रहले चाह्यो भने मान्छे ओल्टर पोल्टर हुन्छ, म चाहिँ यो फर्स्ट भनिदिन्छु। त्यही भएर अहिलेको टाइम यो किन तपाईँको चाहिँ मिडियामा तपाईँको चाहिँ मिडियाबाजी हुन्छ, किन तपाईँको चाहिँ मिडियामा चाहिँ नेगेटिभ पावर आउँछ भन्दाखेरि अहिलेको टाइम स्पेसली भन्नुपर्दाखेरि चाहिँ राहु गएर दुष्ट स्थानमा छ। राहुले 12 महिना तपाईँको सम्पूर्ण व्यक्तिलाई, पृथ्वी जगतमा रहेको सम्पूर्ण इभ्यालुएसनमा परेको प्रत्येक मान्छेलाई चाहिँ इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि 12 महिना चाहिँ मिडियाको साथीहरूले मस्त कमाउनुहुन्छ, मस्त जमाउनुहुन्छ। त्यो यो तपाईँ ढुक्क भएर बस्दा हुन्छ 12 महिना चाहिँ। अब कार्तिक पछि एउटा कुरा, यो कुरा पनि भयो। अब सेकेन्ड कुरा, अमेरिका, अब फेरि मैले भन्न मिल्ला नमिल्ला, अमेरिका अब सधैँ अमेरिका रहँदैन है। यो पनि एउटा कुरा म आज भन्न चाहन्छु। मैले सम्पूर्ण राष्ट्रहरूको, जस्तै तपाईँको अमेरिकाको राशि धनु हो, चाइनाको राशि भनेको सरी, इन्डियाको राशि तुला, अमेरिकाको राशि धनु, चाइनाको राशि कर्कट राशि छ। त्यसै गरी तपाईँको विभिन्न राष्ट्रको राशि पनि मैले पत्ता लगाइसकेको छु। कुन राशि, कुन लग्न, कुन इफेक्ट किन भन्ने कुरा सबै कुरा मैले पत्ता लगाइसकेको छु। र अब तपाईँले कुरा के बुझ्नु भन्दाखेरि 25 वर्षभित्र त कुरा छँदैछ, अमेरिका अब खतरामा छ। लगभग तपाईँको चाहिँ सेप्टेम्बर 20 कटिसकेपछि अमेरिका एकदम खतरामा जानेछ। अमेरिकामा कुनै तपाईँको चाहिँ आतङ्ककारी हमला हुन सक्ने, ब्याम्बस्टरहरू हुन सक्ने, कुनै आतङ्ककारी समूहबाट तपाईँको ट्रेस हुन सक्ने, अमेरिकाको क्यालिफोर्निया, तपाईँको हरेक जग्गा तपाईँको चाहिँ बी सेफ भएर हामी सबै बस्नुपर्छ। 25 वर्षको लागि चाहिँ अमेरिका विश्वबाटै नाममै मेटिन सक्ने कन्डिसनमा पनि जान सक्छ। राहु एकदम उच्च भावमा गएर बसेको छ र राशिगत हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ अमेरिका एकदम ट्रेसमा छ, अमेरिका एकदम खतरामा छ है। अब अरू कुरा तपाईँको अन्तिममा विश्वको रिमोट चलाउने, विश्वको रिमोट कन्ट्रोल भनेको चाइना हो। चाइनामा यति प्रगतिको सम्भावना छ धनु राशिमा, त्यो पनि मूलबाट धनुमै परेको छ। त्यो कारणले गर्दा तपाईँको चाहिँ आर्थिक समृद्धिको हिसाबबाट कर्कट राशि भए तापनि धनुको मूलमा लग्न परेको कारणले गर्दाखेरि चाहिँ अथाह समृद्धिको योग चाइनामा बन्दैछ। चाइनाबाट तपाईँको पनि, र तपाईँको लागि एउटा कुरा के छ भने चाइनाबाट हामीले आश गर्नु भनेको चाहिँ अलिकति बेकार पनि छ। हामीसँग सकभर तपाईँले साँच्ची भन्ने हो भने फागुन महिनाभित्र चाइना र भारतको वार पर्न सक्छ, जसमा हाम्रो नेपालको पश्चिम किला र उत्तर किला अलिकति सुरक्षित भएर हामी बस्नु एकदम आवश्यक छ। त्यो टाइमिङ नै त्यो खालको जनाइरहेको छ। विभिन्न दुर्घटनाको योगहरू चाहिँ यो टाइमिङमा चल्ने भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालको कुरा तपाईँको चाहिँ अगाडि गर्नु आवश्यक छ। अब अरू कुरा तपाईँको के छ भने लगभग अबको टाइमिङ भनेको धर्ममा फेरि एउटा वार चल्छ वर्ल्ड वाइड पनि तपाईँको एउटा धर्म विरुद्ध धर्म, अब कुन धर्म म भन्न सक्दिनँ, धर्म त जाति धर्म र भेदभाव र यो विषयमा तपाईँले समाचार एकदम धेरै लेख्न पाउनुहुनेछ। यो बारेमा तपाईँले समाचार धेरै नै हेर्न पाउनुहुनेछ। विश्वव्यापी रूपमै तपाईँको चाहिँ यो खतरा रहने भएको कारणले गर्दाखेरि चाहिँ एकदम म्याक्सिमम् हामी चाहिँ इतिहासमै नभएको न्युजहरू तपाईँले सुन्न पाउनुहुन्छ कार्तिक महिनापछि, भनेको अब आउने एक कार्तिकपछि विश्वव्यापी रूपमै तपाईँले इतिहासमै जीवनमा नसुन्नु भएको त्यस्ता डरलाग्दा डरलाग्दा न्युजहरू धर्म जाति भाषा यो विषयमा रहेर तपाईँको चाहिँ विश्वव्यापी रूपमा तपाईँको चाहिँ घटनाहरू सुरुवात हुनसक्छ। र तपाईँको लागि के छ भने अब नेपालको आर्थिक पाटो अर्थतन्त्रमा ठुलै वज्रपात पर्ने एउटा योग छ। तपाईँले चाहिँ कुनै अर्थ मन्त्रालय सम्बन्धी नेपालको कुनै ठुलो अर्थ सम्बन्धी कुनै ठुलो लफडा ठुलो काण्ड बाहिर निस्किन्छ जुन काण्डले हामी सम्पूर्ण नेपालीहरूलाई दुखित तुल्याउन सक्ने अवस्था छ। किनकि बृहस्पति गएर नीच अवस्थामा गएर बसेको कारणले गर्दाखेरि नेपालमा बस्ने प्रत्येक व्यक्तित्वहरूलाई अर्थपट्टि पाटोबाट कुनै ठुलो ऋण लागेको होला, कुनै कुनै ठुलो के भएको होला, त्यो कारणले गर्दा आर्थिक पाटोमा चाहिँ नेपाल अलिकति कमजोर हुन सक्ने खालको अवस्था तपाईँको देखिएको छ होइन। र मैले बारम्बार एउटा कुरा भनिरहेको थिएँ कि अबको 25 वर्षभित्र नेपाल सेखहरू, नेपालका नेपालीहरू सेखभन्दा पनि धनी हुन्छ। यो विषयमा त्यो तपाईँको चाहिँ भनौँ पोस्ट गर्ने मजाक उडाउने मान्छेहरू धेरै छन्। यो भिडियो सेभ गरेर राख्नुहोस्, एकदम म्याक्सिमम् सेभ गर्नुहोस् है। मैले बोलेको हरेक कुरा हेर्नुहोस्, 80 सालभित्र राजतन्त्र त्यो तपाईँसँग पहिलेदेखि सेभ छ। 81 सालबाट तपाईँको जीवनमा परिवर्तन, 81देखि लिएर 90, 10 वर्ष धेरै लाग्दैन टाइम, 81देखि लिएर 90 सालभित्र नेपाल एसियामा नम्बर 1 र दुई तपाईँ 81 सालभित्र तपाईँको चाहिँ नेपाल एउटा तपाईँको विश्वको एउटा शक्तिशाली राष्ट्रमा तपाईँको केन्द्रीकृत भएन भने यो मिडिया क्यामेरा मेरो अगाडि छ, म त्योसम्म जीवित नै रहन्छु। म हरेक कुरा एउटा दाबी साथ, किनकि एउटा पूर्ण रूपमा खोज नभइकन म जे पाएँ त्यही मेरो बोल्ने अधिकार पनि छ, म बोल्दा पनि बोल्दिनँ। यो प्रश्न देखिएको अवस्था छ। र तपाईँहरूले के कुरा बुझ्नु भन्दाखेरि पूर्वी देशहरू है, पूर्वी देशहरू पूर्वी दिशाहरू जुनसुकै देशको होस्, पूर्वी साइड भन्ने बित्तिकै तपाईँले चाहिँ अब के बुझ्नु भने इस्ट साइड भन्ने बित्तिकै खतरा बुझ्नु पऱ्यो। किनकि यो टाइमिङ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ भामरीमा गएर उल्का छ, भामरी र उल्काको जब टाइमिङ आउँछ यसले विश्वको हरेक ठाउँमा र तपाईँले नेपाली न्युजमा सुन्नुहोला, यसपालि पूर्वका व्यवसायहरू सुके होलान्, पूर्वमा राम्रोसँग व्यवसाय चलेन होला, पूर्वमा म्याक्सिमम् दुर्घटनाहरू घटे होला, पूर्वबाट एकदम ब्याड न्युजहरू आउन सक्छ अहिले। तर पूर्वपट्टिको समाचारहरूलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा राम्रै समाचार आउँछ भनेर चाहिँ ढुक्क हुनु चाहिँ बेकार छ, एउटा यो पनि भन्न चाहन्छु। र तपाईँको लागि जीवनमा के छ भने नेपालमा आर्थिक समृद्धि, आर्थिक विकास र आर्थिक पाटोहरू भनेको 2081 सालभन्दा अगाडि हामीले सुन्न पाउँदैनौँ र त्यो दिगो पनि हुन्न, केही हदसम्म आउला तर यो दिगो रूपमा त भने तपाईँको चाहिँ अगाडि बढ्दैन। अब अहिलेको अवस्था के छ भने 2017 साल वैशाख, अब आउने वैशाखपछि नेपाली सैनिक व्यवस्थामा ठुलो परिवर्तन आउन सक्छ र त्यहाँबाट सैनिक युद्ध पनि हुन सक्ने खालको एउटा कन्डिसन चाहिँ मङ्गल ग्रहले प्रभावित बनाइदिइरहेको छ। र आजसम्म जुन जुन तपाईँको देशमा मङ्गल ग्रह उच्च र प्रभावित भएको छ, त्यहाँ पाकिस्तान होस्, अफगानिस्तान होस्, हाइटी होस्, जुनसुकै देशमा एउटा द्वन्द्व क्रिएट भएको छ, भित्री द्वन्द्व एउटा क्रिएट हुने एउटा अवस्था त वैशाखपछि रहेको कारणले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण तपाईँको अलिकति होसियार र सतर्क भएर हामी अगाडि बढ्नुपर्ने अवस्था देख्न सकिन्छ भने समग्र सबै देशको हेर्दाखेरि भविष्य राम्रो छ। जापान पनि सबैको अवस्था एकदम राम्रो छ र अमेरिका अलिकति खतरामा छ। अमेरिकामा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई पनि म सुरक्षित भएर बस्नुहोला अलिकति भनेर यो भिडियोबाट भन्न चाहन्छु। र अबको समग्र देशमा हेर्दाखेरि अब यो मैले भनेको अनुसार लगभग असोजदेखि लिएर मङ्सिरभित्र कुनै यदि राजनेताको मृत्यु हुन्छ, डेफिनेटली हुन्छ, त अहिले म ठ्याक्कै हुन्छ नि भन्नु मिल्दैन, त्यो भयो भने त्यहाँबाटै तपाईँको राजनीतिक परिवर्तन सुन्यो र त्यहाँबाटै विकासको सुराहरू सुन्नुहुन्छ। तपाईँले आन्दोलन, द्वन्द्व, विवाद हरेक कुरा तपाईँले त्यहाँबाट तपाईँको एउटा सुरुवात गर्ने योग तपाईँको चाहिँ बनिरहेको कन्डिसन छ। समग्र जगत, समग्र देश, समग्र सबै चिज राम्रो छ अहिलेको अवस्थामा, अहिलेको कन्डिसनमा त्यस्तो नेगेटिभली नराम्रो कुनै पनि चिजहरू छैन। र अहिलेको टाइमिङ चाहिँ अलिकति हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ लगभग कार्तिकदेखि लिएर चैतसम्मको समय थोरै खतरनाक भएकोले अलिकति होसियार भएर चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ र बाँकी सबै ठिकै छ। अब हजुरको प्रश्न सोध्नुहोस् के छ?
तपाईँले अब यसरी बोल्नुभयो प्रहरीले नबोल भन्दा भन्दै तपाईँलाई आइ भय परेको त जुन आएको छ नि त्यसको जिम्मेवारी के? मिडिया हाउसै हुँदैन।
होइन, यस्तो म भन्छु, अर्को भन्छु, नेपाल एक लोकतान्त्रिक प्रजातान्त्रिक राष्ट्र हो। यहाँ हरेक मान्छेले स्वतन्त्र भएर बोल्न पाउनुपर्छ, बोल्न पाएको पनि छ।
तर कानुन मिच्न पाइँदैन नि त।
होइन, मैले कानुन विपरीत बोलिनँ नि त। म कुनै टेरिस्टसम्मको होइन, मैले कुनै तपाईँको प्रोन वेबसाइट खोलेको, लन्च गरेको होइन, कुनै नेगेटिभ कुरालाई मैले पब्लिसिटी गरेँ होइन। मैले देखेको ज्योतिषीय विद्या या फेस रिडिङको पाटोबाट देखेको प्रोबाबिलिटी र सम्भावनाबाट बस्नुहोस् भनेको। यदि त कुनै मान्छे तपाईँ मर्दै हुनुहुन्छ, तपाईँ हस्पिटल जानुहोस् भन्नु पाप हो भने ठिक छ, मलाई जुनसुकै सजाय पनि दिन सकिन्छ होइन। र जुन भूकम्पको विषयमा पनि जुन म तपाईँको जेलसम्म पुगेँ नि, त्यसमा चाहिँ मिडियाको धेरै म्याक्सिमम् नेगेटिभ हेडलाइन एउटा प्लस पोइन्ट थियो र त्यो नेगेटिभ हेडलाइन मैले खास प्रहरीबाट बुझ्दा त्यही भन्यो। र अरू कुरा तपाईँलाई थाहा होला, मैले जिल्ला अदालत काठमाडौँबाट मुद्दा जितिसकेको छु र म निर्दोष साबित भएर म साधारण तारिकमा छुट्नु भनेकै मेरो जित पक्का थियो। र एउटा कुरा, अर्जुन छेत्रीलाई काहीँ गएर कसैलाई गलत पनि गरेको छैन, कसैलाई मैले आतङ्कित बनाए पनि होइन, बन्दुक ल्याएर उडाउँछु नेपाल भने पनि होइन, मात्र देशको विदेशको संसारको एउटा यस्तो खालको व्यक्ति पनि देशमा छ है, एउटा ग्रह शक्तिबाट पनि देशको एउटा परिवर्तनहरू, देशको विकासहरू, देशको समृद्धिहरू देख्न सकिन्छ भन्ने कुरा मैले पुष्टि मात्रै गर्नु खोजेको हो।
अब यति धेरै भविष्यवाणी गरिसक्नुभयो यहाँले होइन, आज यो पत्रकार सम्मेलन गरेर अझ बढी खतरनाक कुराहरू चाहिँ तपाईँले सार्वजनिक गर्नुभएको छ।
हजुर
तपाईँको आफ्नै चाहिँ भविष्यवाणी गर्नु न, तपाईँलाई आजको यो पत्रकार सम्मेलनपछि पुलिसले समाउला कि नसमाउला?
होइन, अब यस्तो छ, म भनिदिन्छु हजुरलाई है, मैले मेरो भविष्यवाणी नगरिकन म यहाँ छैन। एउटा कुरा, एउटा 26 इयरमा यहाँसम्म पुग्नु भनेको तपाईँहरू यत्रो मान्छेको अगाडि बस्नु भनेकै त्यो भविष्यवाणी गरेर यहाँ पुग्ने होइन। आफ्नो भविष्य नदेखिकन कोही पनि मान्छे कहीँ पनि कहाँ पुग्दैन होइन। जस्तै तपाईँलाई अब यो अब यस्तो हुन्छ क्या, मैले मोहरा काण्डको बारेमा भनिनँ, यहाँ क्वेसन धेरै उठ्यो, मोहरा काण्ड किन भन्नु भएन, मैले मोहरा काण्डको फोटो खिचेर हाल्दा होला, ल अर्जुन छेत्रीले यसको मानहानि गर्यो, मलाई मुद्दा चल्थ्यो। मलाई पनि तपाईँको यदि सरकारले अर्जुन छेत्रीलाई तपाईँले देखेको सम्भावना, तपाईँले देखेको प्रोबाबिलिटी, यो कुराहरू पोसिबिलिटी छ भनेर यदि मलाई तपाईँको अनुमति दिन्छ भने I'm ready. आखिर त म त के भन्नुहुन्छ, म नेपालको तपाईँको मैले देख्न सक्ने शक्तिको बाटो तपाईँको धेरै छ। नेपाल तपोभूमि हो, शक्तिको क्षेत्र हो, सब संसारभरिका मान्छे तपस्या गरेर नेपालमा आइरहेका छन्। हामी चाहिँ धर्म मिचेर क्रिस्चियनिटी भित्राइरहेका छौँ, भ्याकुलले हान्दैछौँ। म क्रिस्चियनिटीको विरुद्ध पनि होइन, म कुनै मुस्लिमको विरुद्ध पनि होइन, सबै धर्म हुनुपर्छ, तर हामीसँग भएको सम्पत्तिलाई मासिनु भएन। एउटा पोइन्ट मेरो मेन एजेन्डा यो हो। र मैले खास किन एउटा मान्छे या 26 मान्छेले किन धर्मको कुरा गर्यो, एउटा पोइन्ट त्यहाँ पनि उठ्छ क्या, किन धर्मको कुरा गर्यो, किन यत्रो मान्छेलाई गएर बोलायो। त्यसै म तपाईँको जोक गर्ने भए त तपाईँको एउटा आवर एउटा गाँजा खाएर बस्थेँ नि बाटोमा, मेरो पनि रिल्याक्स लाग्थ्यो, बाटोमा लडिन्थ्यो खाइन्थ्यो। म त तपाईँको एउटा भिआइपी जस्तो तपाईँको भनौँ न परिस्याएको छु, मान्छेले खिच्छन्, डर हुन्छ। म पनि 26को लाइफ हो, क्लब जान मन लाग्यो होला, दारू खान मन लाग्यो होला, नाच्दै बाटो हिँड्न रक्सी आएर केटाहरूसँग उडाउनै मन लाग्यो होला, त्यो मेरो पनि डर होला। तर त्यो होइन, म यो पाटनमा किन छिरेँ भन्ने एउटा मेन एउटा पोइन्ट। सम्पूर्ण साथी क्यामेरा साथी हुनुहुन्छ, दाइ तपाईँको हजुरको नाम के हो? हजुर राजु बस्नेत। तपाईँलाई म तिनवटा कुरा भन्छु है, मिडियासँग अगाडि नराम्रो नसोच्नु होला है। तपाईँ एकदम घमण्डी हुनुहुन्छ, फर्स्ट यो भन्नु, तपाईँ कसैको कुरा सुन्नै चाहनुहुन्न है, रिस तपाईँलाई म्याक्सिमम् उठ्छ, तपाईँ एकदम कौटल्य दिमाग भएको मान्छे हो, तपाईँ एकदम सोचेर हरेक कदम अगाडि गर्नुहुन्छ र तपाईँलाई यस्तो कुरामा त्यति धेरै विश्वास पनि लाग्दैन। अब म क्यामेरा अगाडि छ, ओ सत्य भनिदिनुहोस्
अर्जुनजी, त्यो हुन्छ नि, यो जुन तपाईँले भविष्यमा अहिले गर्नुभयो राजु दाईको बारेमा है, यो त धेरै जस्तो मान्छेमा हुन्छ नि, होइन र?
हो, यस्तो भन्छु, ओ म भन्छु हजुरलाई, जस्तै 1 मिनट ल।
कमन भयो नि त होइन?
तपाईँको जीवनमा तपाईँको पहिलो सन्तान छोरी हो, तपाईँको पहिलो सन्तान के हो?
होइन।
1 मिनट, 1 तपाईँको पहिलो तपाईँले बिहे गर्नुभयो? अब म भन्छु,
अब बिहे गर्नुभयो भने तपाईँ भन्नु।
म हजुर भन्छु, तपाईँले बिहे त्यो म तपाईँलाई भन्छु क्या, हजुरले बिहे गर्नुभयो,
बिहे गरेँ।
तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँले भन्नु खोजेको यही होइन त, तपाईँको पहिलो सन्तान छोरा भयो होइन? हो, तपाईँले भन्नु खोजेको यही कुरा हो नि त, हो भयो होइन, हो यही कुरा हो। उहाँले भन्नुभयो यो फिलोसफी होइन क्या, तपाईँलाई उहाँ म तपाईँलाई मैले एउटा कमन म भविष्यवाणी गर्न खोज्दैन, मैले कमन कुरा भन्छु, जस्तै उहाँमा रिस छ, उहाँसँग मेरो म हजुर भन्छु, बुझिदिनुहोस् कुरा, बुझिदिनुहोस् न पहिला,
तपाईँले त अघि छोरी भन्नुभयो।
एक्जाम्पल होला
म कुरा भन्छु, तपाईँलाई रिस उठ्छ, तपाईँ घमण्डी, रिस त्यो सबैलाई उठ्दैन भन्छु, तपाईँ घमण्डी हुनुहुन्छ, तपाईँ जिद्दी हुनुहुन्छ, तपाईँ कोहीसँग बोल्न चाहनुहुन्न, तपाईँ थोरै बोल्नुहुन्छ, यति धेरै कुरा होइन, तपाईँलाई रिस उठ्ला कमन सेन्स भयो, घमण्डी मान्छे सबै हुँदैन, तपाईँको माइन्ड एकदम फास्ट चल्छ, माइन्ड सबैको मान्छे फास्ट चल्दैन, सोझा मान्छे पनि नेपालमा छन् भनेपछि यो कुरा कसरी थाहा भन्दाखेरि यो तपाईँको सर फिलोसफी होइन क्या सर। तिनवटा कुरा त होला, एउटा कुरा तपाईँ रिस सबैलाई उठ्यो कमन सेन्स भन्नुभयो, तर बाँकी कुरा त फिलोसफी होइन नि सर।
रिस त उठ्ला, घमण्डी चाहिँ होइन है सर।
हो 1 मिनट हो, म भन्छु, अनि त्यो मान्छे लाग्छ सर, जस्तै मान्छे सबै मान्छेलाई म राम्रो म छु त भन्ने त त्यो मैले तपाईँको कुरा खोल्दै म हजुर म भन्छु, पहिला कुरा बुझ्नुहोस् न, मेरो कुरा सुन्न त दिनुहोस् एकछिन, म भन्छु हो, मैले खासमा बुझाउनु खोजेको कुरा तपाईँलाई के हो भने नि, उहाँको र उहाँको डिफ्रेन्स छ नि, त्यसलाई मैले उहाँको प्रिभेसी होला, उहाँले भङ्ग पछि गएर भङ्ग गरिदियो भन्नु होला, उहाँको यो कुरा होला, मैले मान्छेमा एउटा ती उहाँको र उहाँको बिहेवमा उहाँको र उहाँको सोचाइमा डिफ्रेन्स छ नि त।
अनि फेरि हजुरले छोरी भन्नुभएको थियो, छोरा छ पहिलो सन्तान।
उहाँको पहिलो छोरी मैले छोरी भने छोरा भयो होइन, तर उहाँको लाइफसँग को छ इन्टरकनेक्ट भने उहाँको श्रीमती छ, तर उहाँको श्रीमती मैले देखाएको छैन नि त, किनकि ग्रहको प्लानेट त तपाईँ दुईजना पऱ्यो नि त, एकजना परेर भने मैले एकजना मात्रै पर्दैन नि त। तपाईँलाई काँडा रगत आउँछ, तपाईँको बुढीलाई काँडा रगत आउँछ भनेपछि हामी कहाँनिर चुक्यो भन्दाखेरि छ नि, तपाईँमा हुने इफेक्टेड प्लानेट र ग्रहको मय शक्ति र उहाँमा पर्ने शक्ति फरक छ क्या। त एउटा घरमा एउटा बुढा सोझो छ, अर्को बुढी जिद्दी छ, त्यही कारणले घरमा झगडा हुन थाल्छ, घरबाट बिग्रिन्छ। यो सब मैले खास बुझाउनु खोजेको कि यो भनेको तपाईँलाई ग्रहमय शक्ति हो, यही नै शक्ति हो क्या, यही नै एनर्जी हो र यही एनर्जीले विश्वलाई ध्वस्त गर्ने हो क्या सर, बुझ्नुभयो? तपाईँ चिया खाँदा एकदम चुपचाप गमसप हुनुहुन्छ, एउटा साथी टेबलमा बसेर बोल्या बोल्या गर्छ, त्यसलाई हामी के भन्ने त? तपाईँको राशि सेम नहोला, अरू कुरा छोराछोरी सेम नहोला, सब कुरा सेम नहोला। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मेन मैले आजलाई भन्नु मेन कुरा चाहिँ के हो भने ग्रहको इफेक्ट छ, प्लानेटेबल इफेक्ट छ, ग्रहको शक्ति छ र संसारमा शक्तिले नै चल्छ होइन। जब मैले तपाईँको अब सोध्नु छ भने चाहिँ मैले जब तपाईँको यसरी प्रिभेसी तपाईँले मलाई एउटा तपाईँ ठुलो मान्छे होइन, ल यसले मेरो प्रिभेसी भङ्ग गर्थ्यो, मलाई मुद्दा हाल्न पाइयो, अहिले कानुनले त मुद्दा हाल्न मिल्छ भन्छ, मिल्दैन? मजाले मिल्यो, मलाई मुद्दा हाल्दैन खादिदिनु होला। र खास म बन्देज केमा छु भन्दाखेरि मलाई यस्तै कुराले बन्देज गराएको छ। म कुनै पनि मान्छेको बारेमा पब्लिकली बोल्न मिल्दिनँ, म कुनै क्यामेरामा आएर बोल्न मिल्दिनँ भनेपछि म बन्धनमा छु नि, म बन्धनमा भए तपाईँले मलाई प्रश्न गर्नै पाउनुहुन्न क्या, किन भन्नुभएन उहाँको बारेमा चाहिँ अनि मलाई पहिला त्यो चाहियो, फ्रिडम चाहियो एउटा तपाईँको चाहिँ। मैले त मुख छाड्दिनँ, म नलेज वाइज कुरा गर्छु।
ल ल ल ल सुन्नु न, मैले अघि गरेको प्रश्नको जवाब आएन।
हजुर भन्नुहोस् भन्नुहोस्।
मैले भनेको थिएँ तपाईँ पत्रकार सम्मेलन गरिसके पछाडि यो भिडियो त आज त व्यापक आउँछ सोसियल मिडियामा, त्यसपछि तपाईँ पक्राउ पर्नुहुन्छ कि पर्नुहुन्न?
आउँछ, आउँछ आउँछ। होइन यस्तो छ, मलाई त्यो जहाँसम्म अहिलेको अवस्थामा म पक्राउ पर्दिनँ कन्फर्म।
त पहिलोचोटि पढ्दाखेरि तपाईँलाई थाहा थियो?
अब मैले यस्तो म त्यो हजुरले गएर मजाले गएर तपाईँको जिल्ला प्रहरी कार्यालयमा गएर मलाई पक्राउने मान्छेलाई गएर सोध्नुहोस्, मैले भनिदिएँ मैले त्यो दिन अफिस मेरो बन्द थियो, पहिलो कुरा हेर्नुहोस् मलाई अफिसभित्र अठाए होइन, उहाँ त्यो अफिस मैले बन्द गरेको थिएँ, म बाहिर थिएँ र उहाँलाई मैले तपाईँ म पक्राउन आउनुभएको, उहाँ आफै छक्क पर्नु भएको, म उहाँ असाबको नाम जान्दिनँ, यदि झुटो बोले भए उहाँलाई गएर लिएर आउनु सक्नुहुन्छ, कन्फिडेन्स छु म।
अर्जुनजी, जस्तै अघि न यति धेरै तपाईँले भविष्यवाणी गर्नुभयो होइन, महाराजीको बारेमा चाहिँ किन गर्नु भएन?
हजुर
उहाँलाई फसाइएको हो या उहाँले साँच्चै गल्ती गर्नुभएको हो?
हो होइन, म भन्छु हो सुन्नुहोस्, मैले यो यसरी बोल्नै मिल्दैन। एउटा जब तपाईँको भूकम्प आउन सक्छ होसियार भएर बस भनेर यत्रो काण्ड भयो भने तपाईँ सभामुखलाई तपाईँले चाहिँ थर्काउनु खोज्यो, कम्युनिस्ट भएर राप्रपाको मान्छे भनेर मलाई कम्युनिस्टलाई गएर दबाब दियो भनेर मलाई मुद्दा हालिदियो, तपाईँ जिम्मेवारी हुनुहुन्छ? हो, मलाई रिस्क लिने मान्छे आओस् न बेटा, म भन्छु ब्याङ ब्याङ भन्छु, मलाई बोल्ने अधिकार त्यसमा हो। उहाँलाई मैले त्यही कुरा बुझाएको क्या, मलाई पोइन्ट अफ भ्यू चाहियो होइन, म हो भन्छु, हो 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 अनि म हो भन्छु, म जेल जान तयार छु, म जेल पनि गएर आएँ, मैले अनुभव पनि पाएँ, सबै कुरा मैले गरेको हो, म त्यसलाई म नगरा भन्दिनँ।
होइन, तपाईँ अघि जेल जान तयार छु भनेर भन्नुभयो होइन, अब महँगा काण्डमा तपाईँ बोल्दा बढी परे जेलै जाने त बोलिदिनु नि त।
तर मेरो मेन पोइन्ट अफ भ्यू भनेको के हो भने त, जस्तै रविको बारेमा मैले लेखेँ नि त, किनकि मलाई त्यो सम्पूर्ण नेपालको चासो त्यहाँ थियो नि त, म सोधेँ नि त, मैले भनेँ नि त, पुग्यो नि त बोलेको। अनि तपाईँ मिडियाले 9वटा कुरा मेरो मिलेको चाहिँ समाचार नलेख्ने, एउटा बिग्रेकोलाई चाहिँ तपाईँ रात दिन तपाईँ छापेर हुन्छ, मान्छे लगाएर हुन्छ, सेयर कि सेयर हान्न लगाएर हुन्छ, भाइरल गरेर मलाई फिनिसै गर्ने। नेपालमा मान्छे आएर युट्युबमा ट्रेनमा चलाउनु ठुलो कुरा होइन कि सर, लङ टर्मसम्म यत्रो विवादपछि कोही मान्छे आएर तपाईँबाट यसरी बोल्न सक्छ, आर्ट गर्छ?
होइन,
यो आर्ट किन आयो भन्दाखेरि कन्फिडेन्ट किन आयो, मसँग ज्ञान भएर आयो नि त। मैले भने हो तपाईँको प्रश्नको उत्तर मसँग छ, महाराजजी मङ्सिर 5 गतेभित्र निक्लिनु भयो भने निक्लिहाल्नुभयो, नभए उहाँ निक्लिन गाह्रो छ।
निक्लिनु।
सक्यो।
तपाईँले जुन भन्नुभयो नि पत्रकारले गर्दा म जेल गएँ भनेर है, अहिले पनि त यति धेरै पत्रकार छौँ हामी होइन, अहिले पनि त नेगेटिभ पनि आउन सक्छ नि त।
हजुर होइन यस्तो ठिक छ, यस्तो म यस्तो संसारमा विश्वास छैन भने, विश्वास मेरो हुँदैन भने म तपाईँ जस्तो मसँग रिस हुन्थ्यो, घमण्ड हुन्थ्यो, अहमता हुन्थ्यो नि, म यहाँ आउँदै आउँदिनँ। म धार्मिक पाटोको मान्छे, तपाईँ र म धार्मिक पाटोको मान्छे, म कहाँ चिनिने त, यही कारणले चिनियो नि त। जस्तै राजविकासको सर आउनु भएको छ, मलाई दिन्न भन्थ्यो, 1 मिनट म चिनाएको थिएँ नि त उहाँलाई, उहाँले मेरो बारेमा न्यू भिडियो बनाउनु भएको थियो, त्यो मसँग छैन क्या।
संसारले
म एउटा संसारलाई भगवान्मय भएकोमा धर्ममा लिइसकेपछि तपाईँसँग मैले रिस गरेँ, उयो मिडियाले मैले तपाईँलाई लालिसलाई फोन गरेर थर्काएँ, ओइ तपाईँ त नेपालमा फर्काउँछ नि कुनै, मैले ए तपाईँले लेखिस् मेरो बारेमा, कुनै मिडियालाई आज मैले फोन गरेर भनेको छु, तपाईँले मेरो विरुद्धमा लेख्नुभयो, मेरो तपाईँको अनेक भिडियो बनाइयो, टाउको काटेर हाल्यो, मैले कहिले गएर कुनै पनि मान्छेको बारेमा मैले मिडियामा कुरा गरेर सुन्नुभयो, कहिले गएर मुख छाडा सुन्नुभयो, मान्छे रिस त कतिले छाडा छ नि त मिडियामा, तर त्यो मेरो पाटो होइन क्या, म धार्मिक पाटोको मान्छे, मेरो धार्मिक स्तरको बोली हुन्छ।
ल अर्को कुरा है, तपाईँले यो संसारभरिका जति पनि देशको अथवा व्यक्तिको विषयमा भविष्यवाणी गर्नुभयो होइन, यो सबैको स्रोत के हो?
हजुर हजुर
यो कुन कन्फिडेन्टको आधारमा यो कुरा बोल्नु भएको
म अब हजुरलाई भनिदिन्छु, एउटा जसरी एउटा मान्छे जन्मेको टाइम छ, प्लेस छ, या फ्यामिली उसको परिवार छ, समय छ, त्योबाट तपाईँको भविष्य भनेको छ, हामीले कसैको फेसबाट भनेको छौँ, तपाईँसँग त्यो चिज छ नि होइन। एउटा कन्ट्रीको पनि साउथ कति डिग्रीमा छ, नर्थ कति डिग्रीमा छ, त्यो कन्ट्री कुन परिवेशमा पर्छ, त्यो सबै छ। त्यो इक्वल वाइज गरेरै त्यो डिग्री वाइज निकालेर हामीले हेर्ने हो है। जस्तै तपाईँको पृथ्वीमा त सबै देश छ नि सर, तर त्यो चाइनापट्टिको साइडमा कुन ग्रह नजिक छ, कुन ग्रहको तपाईँको चाहिँ भेरिफाई, कुन ग्रहको तपाईँको बढी इफेक्टेबल पावर त्यसलाई परिरहेको छ, प्रभाव छ भन्ने कुरा त्यसलाई मेन हामी त्यसलाई पहिला आधार मान्छौँ। र त्यसपछि त्यो ग्रहको नजिक नजिकबाट हामी छिर्दै होइन, जस्तो तपाईँ अब खासमा भन्ने हो भने जस्तै मुहुर्त बेमा कति बजे बे गर्ने, कतिखेर बच्चालाई भात खुवाइ गर्ने, टाइम चाहिँ कसरी निक्लिँदाखेरि त्यो हामीसँग एउटा सिस्टम छ, एप छ हामीसँग, तपाईँको चाहिँ सिस्टम वाइज हामी हेर्छौँ, चेक गर्छौँ। जस्तै अहिले बोल्दाखेरि मिल्दैन, जस्तै मैले खास उहाँलाई 2 बजे नै किन बोलाएँ त, 1 बजे बोलाउन सक्थेँ, 4 बजे। मैले उहाँ मिलनजीलाई पनि भनेको थिएँ, मेरो टाइम भने सर म बोलेँ भने म 2देखि लिएर 4 बजीभित्रसम्म बोल्छु भनेर मैले त्यो टाइम हेरेर बोल्ने हो क्या। हामी त शास्त्रसम्म छ नि, जस्तो कहाँ फर्केर बस्ने, कहाँ के गर्ने होइन, त्यो सबै कुरा मैले एउटा तपाईँको प्याटर्न गरेर म डाइरेक्ट यहाँ आएर किन बसेँ त, उता गएर बस्थेँ। त्यो भने एउटा हामीसँग त्यो चिज छ, त्यो आधारमा बोल्ने छ। तपाईँको मैले जस्तै कतिपय तपाईँको वेबसाइटमा पाइन्छ फेक आइडी, फेक तपाईँको चिजहरू, डेट अफ बर्थहरू पाइन्छ, तर त्यसलाई म कहिले आधारमा मान्दिनँ क्या। तपाईँको फेस भनेको लाइफभरि हुन्छ, लाइफ टाइम हुन्छ, तपाईँको फेस यही नै हुन्छ, सेम नै हुन्छ र यही कारणले गर्दा तपाईँको मैले तपाईँको चाहिँ गर्ने हो क्या।
अब यहाँकै विषयमा पनि केही कन्ट्रोभर्सीहरू छन् क्या। अर्जुन छेत्री भनेको कसैले ज्योतिष हो भन्छन्, कसैले ज्योतिष होइन भन्छन्, कसैले ज्योतिषको लाइसेन्स नै छैन भन्छन्, कसैले ज्योतिषीय शास्त्रको अध्ययनै गरेको छैन भन्छन्, कसैले ऊ फेस रिडर मात्रै हो भनेर भन्छन्। के हो वास्तवमा अर्जुन छेत्री?
होइन, यस्तो म भनिदिन्छु तपाईँलाई होइन। अब यो कस्तो कुरा हो भन्दाखेरि कसैले सबैलाई थाहा हो पछि पृथ्वी गोलो थियो, पछि चेप्टो थियो, यस्तो हुन्छ क्या। कुनै मेरो बारेमा बाहिरको मान्छेले जेसुकै कन्ट्रोभर्सी गरोस् होइन, तर मलाई भेटेको मान्छे मलाई के भन्छ त, कुरा मेन यहाँ छ नि त। आज म तपाईँलाई क्लियरली भन्छु है, म जेल परेँ त्यो बेलामा मेरो यति धेरै भिडियो नेगेटिभ आएको छ कि म कुरै गर्दिनँ। त्यो म युट्युबमा हेर्दाखेरि आँखा दुख्छ मलाई त्यो भिडियो हेरेर है, यतिसम्म आएको छ कि त्यो मलाई साँच्चै नै खुकुरी लिएर मान्छे काटो जस्तो रिस उठ्छ, एउटा नर्मल मान्छे हो भने उठ्छ है, तर म त्यो रिस छैन। तर खासमा यो कुरा के हो भने म हजुरलाई भन्छु, क्लियरली बताउन चाहन्छु है, यो कुरा किन भइरहेछ भन्दाखेरि उहाँहरूले मलाई भेट्नै भएको छैन। उहाँले अर्कोले सुनेको बारेमा यसले यसो भन्थ्यो, अरू चाहिँ पहिला मलाई आएर भेट्नुहोस् न 10 मिनट मसँग हो, म भन्छु, तपाईँ मसँग कुर्सीमा टक गर्नुहोस्।
हो, त्यस्ता मान्छेलाई यहीँबाट भनिदिनुहोस्।
मैले भनेको छु नेपालको जति क्यामेरा छ अगाडि लिएर आउँ, नेपालको कुन कुन मान्छे हो म अगाडि फेस रिङ एउटा मुड हुन्छ, टाइम हेर्छु, बनाउँछु, आउँ बसौँ, तपाईँको फ्यामिली पनि लिएर आउनुहोस्, मलाई नचिनेको जीवनमा नदेखेको मान्छे लिएर आउनुहोस्, जोसुकै ल्याउनुहोस्। अर्जुन छेत्रीले मिलाएन, अर्जुन छेत्रीले भनेको कुरा गलत भयो भने म घाँटी त्यही एउटा चक्कु पनि राख्छु, घाँटी स्वाट्टै काटेर मर्छु, त्यस्तै भन्ने कुरा आउँदैन नि त। यो पावर छ क्या। तपाईँ पुण्य गौतमले मेरो बारे भन्न मिल्छ? पुण्य गौतमले मलाई देखाएको छ, भेटेको छ, एक कप चिया खाएको छ भनेपछि तपाईँ कसरी उसले मेरो बारेमा बयान गर्छ त? अनि तपाईँ मैले अमेरिकै गएको छुइनँ, क्यालिफोर्निया रहेछ, क्यालिफोर्निया ट्याक्ससको बिचमा तपाईँको एउटा जग्गा खाली रहेछ, त्यहाँ भेडा पाल्दो रहेछ भनेर मैले मिल्छ? त्यो मूर्ख कुरा भयो क्या। मलाई भेट्नुहोस् न, 5 मिनट साह्रो बोल्नुहोस् न, अरुण छेत्रीले के खान्छ, कति बजी उठ्छ, कहाँ योगा गर्छ। म 2 बजे मर्निङ वाक हुन्छ सर, म त प्रुफ छ मेरो त हरेक तपाईँको भिडियोमा मैले बोलेका तपाईँको हरेक भिडियोमा कुनै बिना प्रुफ बिना बोल्दिनँ, हरेक कुरा लेखेको।
होइन, मैले सोधेको प्रश्नको सिधै एन्सर दिइदिनुहोस् न, तपाईँ ज्योतिष हो कि फेस रिडर?
हजुर हजुर, म खासमा ज्योतिषीबाट मैले आफै ट्याग हटाएको, म खास मैले स्पाइड एस्ट्रोलोजी नै पढेको, तपाईँ सिद्धान्त ज्योतिष नै पढेको, म त्यो ट्याग हटाइसकेँ। किनकि मैले तपाईँको रविन्द्र अधिकारीको घटनाबारे भन्दाखेरि उहाँहरूले मलाई होइन तैँले भनेको कुरा मिल्दैन, तर 15 गते प्लेन दुर्घटना भएर मेरो नाम देशव्यापी चर्चा भयो। त्यो कारण मैले यदि मेरो सम्मान यदि चिजले गर्दैन भने मेरै पक्षको मान्छे मेरो विरोधी छ यार, मलाई तपाईँको सकाउँछु भने तपाईँको यहाँ तपाईँको ठुल्ठुला नेपालको ज्योतिषहरूले फन गरिरहेको छ भनेपछि म उनीहरूसँग किन जाने?
छन्।
म फेरि मेरो फरक पाटो, मैले फेस रिडिङ एकल रूपमा बनाएको, आफ्नै प्याटर्नले बनाएको, आफ्नै क्रिएटरले बनाएको, म फेस रिडरै भन्न चिन्छु।
भनेपछि तपाईँ ज्योतिष शास्त्रको अध्ययन गरेको मानिस हो, तर त्यही शास्त्रका अरू अध्येताहरूले नेगेटिभ लिएको कारणले गर्दा आफूलाई ज्योतिष भन्न मन पराउनु हुन्न।
मान्छे हो म, भएन मैले खास त्यति नै हो। मलाई चाहिँ उहाँहरूले बुझ्नै भएन क्या, जो ज्योतिष त उहाँले मलाई बुझ्ने, तपाईँ त मेरो एउटा मलाई युनिट, मेरो युनिटीले मलाई सपोर्ट गर्दैन भने त्यो युनिटीमा म किन बस्ने?
तपाईँ हुन चाहिँ ज्योतिष नै हो।
एउटा युनिटी भनेको जब उहाँहरूले मेरो जुन इन्टरनेसनल बदनाम गर्नुभएको छ, तर म हेर्नुहोस् त्यो दिन नर्मल भएर दुई हात जोडेर I'm so sorry भनेर आएँ, तर मलाई चाह्यो भने म नजानु सक्थेँ नि त। मसँग मानवता छ, म मानवताले भरिएको छु। मलाई त्यो घमण्ड गरेर हिट हुनको लागि मैले चर्चित हुँ भनेर पनि चर्चित भएको होइन नि सर। तर मेरो कुरालाई मान्छे एउटा पतङ्ग उडायो क्या, तर पछि गएर त्यो कुरा सही साबित हुन्छ, वाउ भनेर ताली पऱ्यो भने मलाई त्यहीमा खुसी लाग्छ क्या। गाली त गर्छन् नि मान्छेले, त्यो मलाई केही छैन।
अब सोसल मिडियाको विषयमा कुराकानी गरौँ।
हजुर।
सोसल मिडिया निकै भद्दा भयो, यहाँ जसले जे मन लाग्यो त्यही बोल्दा हुने, नेगेटिभ कन्टेन्ट चाहिँ भाइरल हुने, राम्रा चिज चाहिँ छायामा पर्ने, यो स्थिति आयो। तसर्थ यसलाई बन्द गर्नुपर्छ भन्ने सम्मका बहस राज्य स्तरबाट भइरहेका छन्। के नेपालमा युट्युब बन्द हुन्छ?
अब यस्तो छ है, यहाँ जे पनि हुन्छ है, यो सिस्टममा चल्ने चिज हो नि त। जस्तै मेरो फेसबुक सिस्टममा छ, ट्याक्क छ, त्यहाँ अगाडि स्टोरी नै हुन्छ, मेसेन्जरमा मेसेजै हुन्छ नि, यो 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 सिस्टममा छ क्या, सिस्टम वाइज हुन्छ। यहाँ सिस्टमै छैन, साँच्ची भने सिस्टमै छैन। तपाईँले मलाई त्यो तपाईँको पशुपतिको बस्ने ज्योतिषमा दाजेर मिल्छ? उहाँको एजुकेसन लेभल कि मेरो एजुकेसन लेभल कि होइन? 1 मिनट भन्छ है। तपाईँले यहाँ सुन्नुभयो उहाँ ज्योतिषले यति पढ्नु भएको रे, तर कहिले तपाईँले त्यसलाई भेरिफाई गर्नुभयो पढायो हो किन? डाक्टर ज्योतिष लेख्नुभयो उहाँले। जस्तै कतिपय बाहिर मिडियामा आयो उहाँ ज्योतिषी होइन, कहिले भेटनरी पढेका रहेछन्, डाक्टर त्यही लेखाएर छन्, कसैको के रहेछ। जसलाई आज नेपालको कन्टेन्टमा कसलाई आउन शक्ति कोसँग छ, कोसँग पूजा गर्ने आयो, को पुजारी जस्तो जान्ने हुनुहुन्छ? एकदम कम, 80मा 20जना जान्ने। यहाँ तपाईँको आधी घन्टा बोल्ने गरेर मन्त्र 5 घन्टाको श्राद्धि तपाईँको आधी घन्टामा सकिन्छ? How to possible? म त्यसको प्रश्न जान्छु क्या नेपाली पण्डित ज्योतिषीहरूलाई। तपाईँ मात्र जहाँ पनि गयो शनि चलाएको छ, तपाईँको हातमा पैसा टिक्दैन भने ज्योतिषी शास्त्र हो त होइन नि त, त्योभन्दा एक्स्ट्रा कुरा पनि छ। तपाईँहरू त्यहाँ चुक्नु भयो क्या। तपाईँले कहिले उहाँहरूको त्यो अवार्ड देख्नुभयो, अवार्डलाई फोटो खिच्नुभयो, तर त्यो अवार्ड हो कि होइन भन्ने कुरा तपाईँ कहिले पनि गहिरामा जानु भएन क्या। त्यही कुरा मलाई बाध्य बनायो, मेरो फ्यामिलीमा थुक्यो, मलाई तपाईँ सोध्नु, मैले यत्रो वर्ष पढेर आएको चिजमा मलाई यत्रो इन्टरनेसनल बदनाम गरेर फटाहा हो भन्नु एउटा ज्योतिषीको सङ्घले आफ्नै सङ्घले बदनाम गर्दाखेरि मलाई कति पीडा भयो। केही गर्न नसकेपछि मैले तपाईँको मलाई कसरी सपोर्ट गरेन, मलाई मेरो अवश्य कोठा भाडा, तपाईँ कोठा भाडा दिने मसँग कन्डिसन थिएन, कोठा भाडाबाट उसले टर्चर दिन्छ, फ्यामिलीको टेन्सन छ, आमा हजुरआमालाई गरेर मान्छेले तेरो नाति फटा भनेर भनेको छ, म सर्टिफिकेट चलाउन बाध्य हुन्न। म किन लिनु त्यो चिज जुन चिजले मलाई मैले पाएँ, तर त्यो चिजले मलाई तपाईँको दिएन नि। जस्तै एउटा त्यत्रो दुर्घटना हुँदाखेरि अर्जुन छेत्रीले गएर भनेको मिल्यो, तपाईँले भन्नु कुनै सरकारको निकायले भन्यो मिल्यो आयो, त्यत्रो मैले भनेको बाह्रमा हाउरी गयो, कहिले सरकारको निकायले अर्जुन छेत्रीले भन्यो भनेन, मलाई कसैले वाचै गर्दैन, मेरो यो संसारमा भ्यालु नै छैन। अब मैले तपाईँको एउटा मैले एकजना पौडेल सर हुनुहुन्छ, इन्जिनियर के साइन्टिस्ट, उहाँ पनि त्यो पोस्टर टाँदै हिँड्नुहुन्छ बाटो, मैले त्यो अस्ति उहाँलाई भेटेको थिएँ। यो अवस्था देशमा यस्तो अवस्था छ, तपाईँले यहाँ तपाईँको क्वालिटीवाला मान्छेको भेरिफाई नै छैन, उहाँलाई सकाइदिने, पार्टीगत धम्की दिएर हुन्छ कि मान्छे कुटेर हुन्छ कि कुट्न लगाएर हुन्छ कि मिडियाको टेस्ट दिएर हुन्छ कि आफ्नो मिडियालाई नेगेटिभ न्युज लेख भनेर हुन्छ कि गरेर बर्बाद गरिदिने, अनि तपाईँको दुनियाँ नभएको तपाईँको भिडियोहरू एडिटिङ गरेर पोस्ट गरिदिने अनि भाइरल गरेर मान्छे सकाउने प्लानिङ गर्ने। यो खालको कन्टेन्टले चाहिँ म अलिकति पीडित चाहिँ छु होइन, तर मलाई दुःख लागेको छैन, एउटा मानवले गर्ने चिजै यति हो। त्यही भएर म भनेको एउटा देशमा के होस्, मेरो भविष्यवाणीले यदि कोही मान्छेको जीवन बन्छ, एउटा ग्रहको, किन हिजो जमानामा तपाईँको महायज्ञ राजाहरूले किन महायज्ञ लाउँथे त, किन रामले महायज्ञ गरे, किन तपाईँको आज तपाईँको महाभारत, तपाईँको चाहिँ गीता, तपाईँको यजुर्वेद, ऋग्वेद, सामवेद तपाईँको चाहिँ आयो त भन्ने प्रश्न त्यहाँ छ क्या। त्यो शक्ति र धर्मलाई जोड्ने हो भने मलाई एकजना तपाईँको जगतगुरु भेटेको थिएँ, नराम्रो नसोच्ने फेरि, जगतगुरु भेटेँ मैले है, उहाँले के म तिम्रो परीक्षा लिन्छु भन्नुभयो क्या मलाई, जगतगुरुले मेरो परीक्षा लिन्छ, ल ठिक छ म हजुर परीक्षा लिन तयार छु। अनि मैले जगतगुरुलाई भनेँ, जगतगुरु तपाईँलाई म एउटा मात्रै प्रश्न गर्छु, त्यसको उत्तर दिनुहोस्, तपाईँ म जेसमा तयार छु। मैले एउटा मात्रै प्रश्न, संस्कृतको एउटा सानो श्लोक भने, ओम वृते ब्रह्मा एकत्रस्थानम सङ्कल्पेशो धीरपाए भने के हो सद्गुरुजी भनिदिनु भनेको ट्वाँ पर्नुभयो। मैले त श्लोक तपाईँको देखेकै छैन, खोइ याद चाहिँ हुन्छ, कहाँ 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 देखे जस्तो लाग्छ अरे भनेपछि एउटा सद्गुरु रहेनछ भने सब तपाईँका यहाँ कामदेवदेखि हामदेवसम्मका सबै तपाईँका चाहिँ नक्कली बाबाजीहरू तपाईँका चाहिँ गरेर पैसा खाने एउटा धन्दा चलाएर मिसन क्रिएट गरेर डोरी नराम्रो भिडाएर मेरो त बिजनेस छैन। आजकोसम्म कसैलाई गरेर दिएको भए मलाई आएर भन्नुहोस्। र आज तँलाई मैले एउटा मात्रै प्रश्न के गर्छु भने मैले 9 महिनाको अवधिभित्र पक्कै पनि 20,000 मान्छेको भविष्य हेरेको छु, त्यो 20,000 मध्ये कसैले मलाई ठगेको, अर्जुन ठगे भने मलाई आएर भन्नुहोस्, काहीँ सुन्नुभयो मिडियामा यत्रो?
एकजना मानिसको भविष्यवाणी गर्दा कति शुल्क तिर्नुपर्छ?
मैले अब खास भन्छु, मैले गरिबसँग पैसा लिँदिनँ, अपाङ्गसँग पैसा लिँदिनँ, मैले यो वृद्धसँग पैसा अहिलेसम्म जीवनमा लिएको पनि छैन, म त लिँदा पनि लिउनँ, मेरो कर्म यहाँ छ। मैले नर्मल्ली 1000 रुपियाँमा चार्ज लिएको छु र इमर्जेन्सी तत्कालै चाहियो भनेपछि अब भन्ने मेरो 3000 प्राइस हो सर, तर अहिलेसम्म 3000 रुपियाँ दिएको कसै रेकर्ड छैन। कोही सर म त स्टुडेन्ट हो सर, 1500मा गरिदिनु भन्छ, कोही कोही के भन्छ, त्यो हिसाबबाट म चलिरहेको छु। मैले पैसा मेरो यति नै, खास मैले रेट पहिला राखेको थिइनँ, मान्छेले मलाई भ्यालु नै गर्नु छोड्यो, भनिदिने 5जनाले पनि 5 रुपियाँ चढाइदिनु 10 रुपियाँ। मैले काठमाडौँमा प्लेसमा बाँच्नु छ, अफिस भाडा कोठा भाडा दिनु, त्यो कारणले गर्दा चाहिँ मैले फिक्स रेट बनाएको, किन त्यो भ्यालु हुँदो रहेछ रेटमा चाहिँ है, त्यो भएर मैले रेट चाहिँ बनाएको, अरू जस्तो केही पनि होइन।
हजुर, अब अन्तमा बताइदिनुहोस्, तपाईँले जे जति भविष्यवाणी गर्नुभएको छ त्यसमध्येको पहिलो बुँदा भन्नुभएको छ मङ्सिर 30 गतेभित्र राजनेताको ज्यान जान्छ, निधन हुन्छ।
कुनै ठुलो अब भनौँ न
यदि त्यस्तो भएन, मिलेन भने तपाईँ के गर्नु?
होइन, अब यसमा चाहिँ म भन्छु, म सम्पूर्ण मिडिया अगाडि छ होइन, आजसम्म मैले भनेको कुरा नमिल्यो भन्ने मैले रेकर्ड कहीँबाट सुनेको हो, नमिलेको बनाइएको छ त मिडियाको प्रयोग गरेर पैसाको तयार गरेर गरिएको होला। जहाँसम्म म कन्फिडेन्स साथ ढुक्क छु, मैले ढुक्क बयानसम्म दिएको छु र त्यो प्रेस मिटिङ तपाईँहरूसँग गर्छु। आज मैले यो तपाईँको मिडिया साथीहरूसँग आएर यो भनेको होइन, किन बिना ज्ञान बिना चिजले बोलिने कुरा हुँदैन। शास्त्र सम्मत र शक्ति भन्ने कुरा के हो भने मैले बारम्बार पुष्टि गरेको छु। होला केही कुरा चुक्यो त्यो अपवाद हो, सबै कुरा मिल्छ भन्ने संसारमा छैन, तर मैले हेरेको ग्रह, मैले यही संसारमा ग्रह शक्ति यो चिज छ भने त्यो स्योर हुन्छ र तपाईँले मलाई जे सल्लाह दिन सक्नुहुन्छ सरकारले दिन्छ या व्यक्तिले निकायले म त्यो भोग्न तयार छु, त्यो घटना घटेर छाड्छ।
Okay, thank you very much.
हस्, धन्यवाद, thank you very much, धन्यवाद।